आम केटीहरूको संसारको बारेमा मैले सुनेकी छु। उनीहरूको संसार कस्तो छ, त्यो मेरो कल्पनामा मात्र सीमित छ। मलाई मेरो संसारको बारेमा राम्रोसँग थाहा छ। 110 वर्षको व्यापारिक घरानाको इतिहास बोकेको घरमा मेरो जन्म भयो। कुनै बेला तत्कालीन राजाले मेरो जिजुबुवालाई सोधिबक्स्या थियो रे, मेरो राज्यमा अनिकाल लाग्यो भने मेरो जनतालाई कति दिन पाल्न सक्छौ? जिजुबुवाले सरकारको राज्यमा अनिकाल नै पर्दैन, परिहाल्यो भने अनिकाल नसकुन्जेल सारा जनतालाई पाल्न सक्छु भनी बक्स्या थियो रे। यो मेरो परिवारको गौरवगाथा। मेरो जन्मसँगै व्यापारिक घरानामा एउटा ब्रान्डको जन्म भयो। चाउचाउदेखि लिएर चक्लेटसम्म, चामलदेखि फलामे डन्डी, तेलदेखि सिमेन्टसम्म, जहाँ पनि मेरै नाम छ। मलाई नै थाहा छैन, म छोरी हुँ या कुनै ब्रान्ड। होस सम्हालिँदा दाइको काखमा, बुझ्न सिक्दा मोन्टेसोरीमा, सिक्न सुरु गर्दा स्कुलको कडा अनुशासन, अनि जिन्दगीमा ठुलो मान्छे बन्नुपर्छ भन्ने स्कुलको शिक्षा। अलिकति ठुली भएँ, करियरको लागि अब्रोड स्टडी, पढाइ सकेँ, फ्यामिली बिजनेसको रिस्पोन्सिबिलिटी। यी सबैलाई सम्हाल्न खोज्दा आफैलाई बिर्सन पुगेकी छु। सबै कुरा पाएर पनि जिन्दगी गुमाएकी छु।
Good morning, ma'am. 10 बजे टेक्निसियनहरूसँग मिटिङ छ। मिटिङ 2 बजे सकिन्छ। 2 बजे हजुरको लन्च टाइम। लन्चमा दुईवटा रोटी, बासमती राइस, येल्लो दाल, चाइनिज रायो, मसरुम करी, ग्रिन सलाद र पापड, अनि डिजर्टमा
खानेकुरामा पनि मेरो चोइस छैन।
सेम होटलमा अल येल्लो दाल, वान बल हट सुप। 10 बज्न लागिसकेछ। टेक्निसियनहरू आइसके होलान्। बाहिर गाडी रेडी छ, म्याम।
म्याम, हाम्रो कम्पनीको नयाँ प्रोडक्ट बजारमा ल्याउनु अगाडि पब्लिसिटीको लागि एउटा राम्रो एड बनाउनु जरुरी छ।
यसका लागि म्याम, हामीले मोडलिङ क्षेत्रमा स्थापित एवं चर्चित मोडल राखेर एड बनाउनुपर्छ भन्ने सोचेका छौँ।
We require your comments and suggestions in this matter.
हजुर हुनुहुन्छ, यस अर्थमा हामी छौँ। हजुरको सही निर्णयका कारण आज हाम्रो कम्पनी यो स्थानमा छ।
म्याम, डिस्ट्रिब्युटरहरू आइसकेका छन्।
सबैको लागि म छु, तर मेरो लागि?
भोलि 10 बजे टेक्निसियनहरूलाई बिदा गर्न एयरपोर्ट जानु छ। 11 बजे फाइनेन्स मिनिस्टरसँग मिटिङ, 1 बजे चाउचाउको चिट्ठाको घर ह्यान्डओभर गर्ने, 2 बजे लन्च टाइम। लन्चमा बासमती राइस, येल्लो दाल, चाइनिज रायो, मसरुम करी, पापड र डिजर्टमा रसमलाई। 10 बजे टेक्निसियनहरूलाई एयरपोर्टमा बिदा गर्न जानु छ। 11 बजे फाइनेन्स मिनिस्टरसँग मिटिङ। 1 बजे चाउचाउको चिट्ठामा परेको घर ह्यान्डओभर गर्न जानु छ। 2 बजे लन्च टाइम।
Ma'am? Ma'am? Where are you, ma'am?
मलाई खोज्ने प्रयास नगर्दा नै बेस्ट हुन्छ। म आम केटी भएर बाँच्न चाहन्छु। कम्पनीको सबै पावर अफ एटर्नी मैले साइन गरिदिएको छु। बाबा युरोपबाट फर्केपछि दिनु। मलाई भुलेर पनि खोज्ने प्रयास नगर्नुहोला।
तोडेर बन्धन छोडी पिंजडा, पिंजडा, उडी चरी कहाँ हो कता, हो कता। तोडेर बन्धन छोडी पिंजडा, पिंजडा, उडी चरी कहाँ हो कता, हो कता। उडी उडी चरी उडी, छोडेर पिंजडा चरी उडी, जिउन उडी, बुझ्न उडी, कस्तो छ साला जिन्दगी, ओ, कस्तो छ साला जिन्दगी, ओ, कस्तो छ साला जिन्दगी। जीवन मेरो, सपना मेरो, हाँसेर जिउँ कि रोएर जिउँ कि यो हक हो मेरो। जीवन मेरो, सपना मेरो, हाँसेर जिउँ कि रोएर जिउँ कि यो हक हो मेरो। या उडौँ नीलो नीलो गगनमा पन्छी सरी, या तल धरतीमा नाच्छु छमछम त्यो मयूर सरी। यो हक हो मेरो, यो हक हो मेरो। उडी उडी चरी उडी, छोडेर पिंजडा चरी उडी, जिउन उडी, बुझ्न उडी, कस्तो छ साला जिन्दगी, कस्तो छ साला जिन्दगी, ओ। मेरो संसार बसाउँछु म, खुसीको रङले, बसन्त बहारले सजाउँछु म। मेरो संसार बसाउँछु म, खुसीको रङले, बसन्त बहारले सजाउँछु म। चाहे मलाई टेक्न परोस् काँडै काँडा, चाहे मलाई जान परोस् धेरै टाढा टाढा। यो हक हो मेरो। उडी उडी चरी उडी, छोडेर पिंजडा चरी उडी, जिउन उडी, बुझ्न उडी, कस्तो छ साला जिन्दगी, ओ, कस्तो छ साला जिन्दगी, ओ, कस्तो छ साला जिन्दगी।
ट्याक्सी! प्लिज।
भन्नुहोस्, कहाँ जानुहुन्छ?
जाने ठाउँ थाहा भए पो भन्नु त।
मतलब?
एक्चुली म यो ठाउँमा नयाँ हो, कहाँ जाने कता जाने के थाहा छैन। यसो गर्नुहोस् न, मलाई यो ठाउँको सबैभन्दा सस्तो होटल पुर्याइदिनुहोस् न।
सबैभन्दा सस्तो होटल?
महँगो होटलको बिल तिर्न सक्दिनँ नि।
ए हुन्छ, तर अधिवेशन चलिरहेको छ, रुम पो पाउँछ कि पाउँदैन?
ला, के भो?
हो, गाडी बिग्रियो जस्तो छ, एकैछिन है, म हेर्छु। कम्तीमा प्यासेन्जर भएको बेलामा त नबिग्रिनु। कति माया गर्छु तिमीलाई। सुन्नुहोस् न, गाडी त मिस्त्री नै बोलाउनु पर्ला जस्तो छ।
हो र? अब के गर्ने?
प्रब्लम छैन, होटल यहीँ नजिकै हो, म तपाईँलाई छोडिदिइहाल्छु नि, आउनुहोस्। यही हो होटल।
ओके, कति भयो ट्याक्सी फेयर?
भइगयो, बिचमै गाडी बिग्रियो, पछि कुनै दिन गन्तव्यसम्मै पुर्याइदिएर भाडा लिनु नि। ओके। हेलो, ग्यारेज होइन? मिस्त्री छैन त्यहाँ कुनै?
ओ साउ, चाहियो नि त डल्लै, के हो?
ऊ त्यहाँ बस्दै गर्नुहोस् न है।
बस्दै गर्नु, जहिले बस्दै गर्नु मात्र भन्छ। आइज, ह्या छोड्दे, आइज बस्न।
रुम खाली होला?
रुम त खाली छैन त।
मिल्छ भने हेरिदिनुहोस् न प्लिज।
एक्लै हो?
हजुर, म एक्लैलाई हो।
ठिकै छ, खाली हुन पनि सक्छ। 1-2 घन्टाको लागि रुम लिने मान्छे पनि छन्। ऊ त्यहाँ एकछिन बस्दै गर्नुहोस् न है।
चेस हान्नु पर्यो नि है। के हो एक्लै एक्लै बसिरा?
खै
हामी छौँ नि, ओभर टाइम एक्स्ट्रा मनी होइन?
चेस
चेस चाहिँ हान्नुपर्छ, गजबै हुन्छ नि। ओइ गइ त।
आइज। मायाको बाटो दुई प्याक खाएको मायाको।
कता हो एक्लै एक्लै? हामी छौँ नि।
Sorry, you're getting me wrong.
केही कुराको टेन्सन नलिए हुन्छ होइन? अप्ठ्यारो मान्नु पर्दैन, आऊ न। ए छोड न।
Please leave.
ए ए
सबै केटीहरू उस्तै हुँदैनन्। आफ्नो ठाउँमा आएको पाहुनालाई सम्मान गर्नुपर्छ।
ओए, त केटीको अगाडि हिरो बनेको चिन्छस् यो लुते डनलाई?
ए आइया,
आया आया, मैले नजिस्काउ त भनेको थिएँ।
Don't worry, जिन्दगीमा यस्ता सानातिना कुराहरू आइरहन्छन्।
यही भोग्न त आएको।
What?
के होइन, thanks. हेर्नुहोस् न, होटलमा रुम पनि पाइएन, यति बेला भइसक्यो। तपाईँको ट्याक्सी बनेपछि मलाई छोडिदिनुहुन्छ गन्तव्यसम्म?
दाइ ठेल्नु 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 दाइ, अलि बल गरेर ठेल्नु दाइ, अलि बल गरेर ठेल्नु।
के भयो?
भयो दाइ भयो, यहाँबाट ओह्रालो ओह्रालो छ।
किन र?
म ग्यारेजमा गएर ट्याक्सी स्याक्सी बनाएर सबै ल्याउँछु। तपाईँहरू जक्सनमा बसेर केही खाँदै गर्नु होला, म आइहाल्छु है।
ल ल छिटै गर है।
ल ल ल,
अघिको लागि thank you.
It's okay.
तपाईँ राम्रो मान्छे हुनुहुँदो रहेछ, निस्वार्थ कसैलाई सहयोग गर्ने।
तपाईँ पनि त्यस्तै त हो नि।
कसरी?
अघि गाडी ठेल्नु भएको होइन? तिर आउँछु।
एक्ज्याक्टली। आजदेखि म पनि त्यही गर्छु जुन कुराले म खुसी रहन्छु।
तपाईँ देख्दा अर्कै देखिनुहुन्छ, तर तपाईँको आँखाले अरू नै केही भनिरहेको छ। खानुहुन्छ? आउनुहोस्। ए गाडी आयो। बन्यो?
बन्यो दाइ बन्यो।
कति चाँडै त?
ल दाइ चाबी लिनु ल।
ल thank you. अब के खाएर जाऊ?
होइन दाइ, अघि पनि तपाईँले बोलाउनु भयो, म अधिवेशनको कार्यकर्ता भएर फ्रीमा टोटो खानु पाइन्छ? यहाँ कहाँ बसेर ल गएँ दाइ, ल नसके कि टेन्सन।
हुन्छ दाइ, पानीपुरी दिनुहोस् त।
हजुर।
मिठो रहेछ, खाने हो?
अरू के खानुहुन्छ?
यही ठिक छ।
दाइ मोमो एक प्लेट बनाउनु न।
के हो गौरव भाइ, आज पहिलोचोटि केटीसँग देख्दैछु नि।
होइन दाइ, बिचरा प्यासेन्जर हो, होटलमा रुम पनि मिलेन छ, अनि ट्याक्सी पनि पाएनछ। मेरो पनि ट्याक्सी बिग्रेको, ट्याक्सी बनेपछि कतै छोडिदिउँला भनेर सँगै हिँडेको।
मलाई त कता कता कनेक्सन लाग्छ है, दुईजनाको जोडी चाहिँ खुबै सुहाएको छ।
जे पायो त्यही।
मलाई त कता कता कनेक्सन लाग्छ है, दुईजनाको जोडी चाहिँ खुबै सुहाएको छ। ल हेर न, हेरा हेरै भएको। त्यसै भने अब मैले।
दाइ प्लिज छोड्ने यो कुरा। रेडी भएन?
भइसक्यो।
खै दिनुहोस्।
ल।
Thank you.
ल है गौरव भाइ, कति एक्लै बाँच्नु, विचार गर्नु पर्यो।
दाइ, ट्याक्सी ड्राइभर हो, धेरै प्यासेन्जर पो बोक्छु त।
भगवान्ले कोही प्यासेन्जर स्पेसल बनाएको हुन्छ। आजै अधिवेशन हुनु, आजै तपाईँको ट्याक्सी बिग्रिनु र आजै होटेलमा रुम पनि नमिल्नु।
दाइ, सब संयोग मात्र हो।
यो संयोगले तपाईँको लाइफ चेन्ज हुन सक्छ, याद राख्नु होला।
छोड्नुहोस् यो सब कुरा, ल पैसा लिनुहोस्। कहाँ गएछ?
ऊ त्यहाँ गाडीमा। अनि संजोगले तपाईँकै गाडीमा निदाउनु, यो चाहिँ के हो नि गौरव भाइ? ल ल।
By the way, I'm Srishti.
Gaurav. Shit! डराउनु भयो? अनि भन्नु न आफ्नो बारेमा।
के भन्ने, आफ्नो वास्तविकता भन्ने कुरा पनि भएन। मलाई पढाउँदा बाबुआमाले आफ्नो घर बन्धकी राख्नु भएको थियो। अहिले म अलिकति सक्षम भएँ अनि मेरो बिहे गर्ने कुरा गर्दै हुनुहुन्छ। पढाउने लेखाउने चाहिँ बाबुआमा अनि कमाइ खाने चाहिँ अर्को। That's not fair नि, होइन?
अँ राइट, त्यो त हो।
कमसेकम बाबुआमाको काँधमा भएको ब्याङ्कको लोन तिरेर उहाँहरूलाई बेघर हुनबाट बचाउन पाए पाप लाग्ने थिएन।
ए, त्यसैले सस्तो होटल खोजेको?
हजुर।
ठिकै छ, म तपाईँलाई सस्तो अनि राम्रै ठाउँमा लगिदिन्छु।
वाह, हेर्दाखेरि नै थाहा हुन्छ, योभन्दा सस्तो होटल त यो ठाउँमा अन्त कतै पनि छैन। कर तिर्नुपर्छ भनेर बोर्ड पनि लगाएको छैन।
यो होटल होइन, ट्याक्सी साउजीको घर हो।
सस्तो होटल जस्तो देखिने तपाईँको ट्याक्सी साउजीको घर भनेको होइन के? मैले सस्तो होटल नै खोजेको।
हेर्नुहोस्, होटल जतिसुकै सस्तो भए पनि तपाईँको धेरै पैसा खर्च हुन्छ। यो घरमा कोठा खाली छ, भाडा तिरेर बस्नुहोस्, सस्तो पर्न आउँछ।
भनेपछि मलाई झन् सस्तो पर्छ?
अभियसली।
आइडिया त not bad, तर तपाईँको दिमागमा यो आइडिया कसरी आयो?
यो त मेरो लागि पुरानो रुट हो।
That means यो रुटका अब्सट्याकलहरूसँग परिचित हुनुहुन्छ।
दोस्ती यारी छ, त्यही भएर तपाईँलाई सजेस्ट गरेको। यहीँ बस्दा राम्रो हुन्छ।
मलाई बुझेकोमा thank you.
जाउँ।
मैले तपाईँलाई इन्टेन्सनल्ली अङ्गल मार्न खोजेको चाहिँ होइन नि।
Yeah, I know. यही हो रुम।
ठुलो रहेछ है।
अँ, तर एकजनालाई ठिकै हुन्छ होला।
अनि यत्रो ठुलो रुम सेटअप गर्न त पैसा पनि त धेरै लाग्छ होला नि। मसँग त्यति धेरै पैसा छैन। बरु मलाई सस्तो होटल नै पुर्याइदिनुहोस् न प्लिज।
मैले मेरो बहिनीको बिहेको लागि पैसा बचाएर राखेको छु, तर जागिर खाएपछि तिर्नुपर्छ नि, किस्ता किस्तामा।
किस्ता किस्तामा? अभियसली तिर्छु। तपाईँलाई मैले जागिर पाउँछु जस्तो लाग्छ?
पाउनुहुन्छ, मलाई विश्वास लाग्छ।
त्यसो भए तपाईँको पैसा पनि तिर्छु, किस्ता किस्तामा।
श्रुति।
ह्या, मलाई यो ब्रान्डको सामान मन पर्दैन।
यो ब्रान्डको सामान राम्रो छ, क्वालिटीको छ। ओके।
मलाई जे मन लाग्यो म त्यही किन्छु है त।
As you wish, carry on.
आउनुहोस्।
Finally room setup भयो।
Thank you.
You're welcome.
सामान भरिएपछि त कस्तो साँगुरो देखिँदो रहेछ है।
कोठा साँग्रो भयो भनेर मन नकुम्च्याउनुहोस्, झ्यालबाट सुन्दर हिमाल देखिन्छ। Just a sec.
Wow, सुन्दर छ, राम्रो छ।
तपाईँ जस्तै।
म त्यति राम्री छु र?
किन ऐना हेर्नुभएको छैन र?
के चाहियो?
ट्याक्सी भाडा गन्तव्यसम्म पुर्याइदिएँ नि त।
यत्रो पैसा जागिर पाएपछि तिर्ने मान्छेलाई ट्याक्सी फेयरमा विश्वास नगरेको?
ट्याक्सी चढ्नु अगाडि जागिर खाएपछि भाडा तिर्ने कुरा भएको थिएन नि, होइन?
हिसाबको त पक्का हुनुहुँदो रहेछ।
के गर्ने, कच्चा भयो भने साउजीलाई के बुझाउनु। 500। Thank you.
You're welcome. एक कप कफी त पिएर जानुस्।
कफी मात्र किन, कुनै दिन खाना नै खाउँला नि।
किस्ता किस्तामा। आफूलाई जे पकाउन आउँछ त्यही त अफर गरेकी हुँ। खाना खाने कसरी पकाउने सिक्नु पर्ने भो किस्ता किस्तामा। हाई हाई।
ओह हाई।
यो न्युज पेपरमा एउटा भ्याकेन्सी आएको रहेछ, हेर्नुहोस् त। प्राइभेट बोर्डिङ स्कुलमा एउटा शिक्षिका चाहियो रे, तर यो बोर्डिङ स्कुल कहाँ हो मलाई थाहा नै भएन, सो पुऱ्याइदिनुहोस् न।
मलाई थाहा छ, बस्नुहोस्।
पहिलोचोटि जागिरको लागि जाँदै हुनुहुन्छ, भगवान्सँग प्रार्थना गर्नुहोस्।
मैले कसैसँग मागिराख्नु पर्दैन, मसँग स्किल छ एन्ड I hope select हुन्छु।
हामी सबैलाई त्यस्तै लाग्छ that I'm perfect, तर पनि दौडिरहेका हुन्छौँ अधुरा रहरहरू बोकेर। सायद तपाईँ पनि एक थोक गर्दै हुनुहुन्छ, तर अर्कै चिजको खोजीमा हुनुहुन्छ।
कसरी गेस गर्नुभयो?
हामी सबै उस्तै त हो नि, होइन र?
मनको कुरा माग्यो भने पुग्छ?
पुग्छ जस्तो लाग्छ। हार्ट टु हार्ट कनेक्सन छ नि त। That's nice. आइपुग्यो तपाईँले भनेको school.
Thank you.
Okay.
Bye.
See you.
Sure.
सुन्नुहोस् त, भोलि आउँदा लड्डु ल्याउनु नबिर्सिनु होला। 108वटा गन्नु भएको लागि अनि एउटा मेरो लागि।
Okay.
Dear, I can't live without you. तिमी बिनाको जीवन म कल्पना पनि गर्न सक्दिनँ। जबदेखि तिमी मेरो जीवनमा आयो, my life has been changed. Oh, बसन्त बहार छायो।
हो त। नरिसाउ न, तिमी रिसायो भने त फेरि उहाँ घरको न घाटको हुनुहुन्छ।
त्यही त, स्टार्ट हुनु प्लिज। तिमी स्टार्ट भएनौ भने साउको पैसा कसरी तिर्ने?
मैले जागिर पाएँ नि।
ओहो, बल्ल एउटा खुसी कुरा सुन्न पाएँ। रिसाउ, जति रिसाउनु मन लाग्छ।
नरिसाउ नरिसाउ, ऊ रिसायो भने फेरि गनु भैयालाई भेट्न कसरी जानु?
गर्नु भयो? नाइस।
वाउ, स्टार्ट भयो।
तपाईँले गर्नुभएको नाम लिनुभयो, गाडी स्टार्ट भयो। देख्नुभयो, heart to heart connection.
Heart to heart connection छ भन्नुभएको होइन, फेरि मन्दिरमा चाहिँ किन नपस्नु भएको त?
जुन दिनदेखि हार्ट टु हार्ट कनेक्सन हुन्छ त्यो दिनदेखि तपाईँ पनि म जस्तै बाहिरबाट आयो भने हिँड्यो।
गफ गर्न त निकै जान्नु भएको छ है।
अलिअलि। Thank you.
108वटा भित्र चढाए, अब एउटा तपाईँको लागि।
ओके।
आँ गर्नुहोस्। मैले एक दर्जन लड्डु ल्याएकी छैन।
मेरो भागको आधा खुसी तपाईँको लागि।
म आफै खाउँ।
ओके।
कफी?
स्योर। कफी मिठो छ।
Thank you.
एउटा कुरा सोधौँ?
के कुरा?
तपाईँ पहिला कफी सपमा काम गर्नुहुन्थ्यो? एउटा कुरा सोधौँ?
के कुरा?
तपाईँ पहिला कफी सपमा काम गर्नुहुन्थ्यो?
आँ गर्नुहोस्। मैले एक दर्जन लड्डु ल्याएकी छैन। म त्यति राम्री छु र?
किन ऐना हेर्नुभएको छैन र?
स्मिता।
Yes, ma'am.
तिमीले बनाएको?
हजुर।
नाइस।
Thank you, ma'am.
यो कसको?
मेरो म्याम।
यता आऊ त। धेरै राम्रो छ, सुन्दर छ।
तपाईँ जस्तै।
कोठा साँग्रो भयो भनेर मन नकुच्याउनुहोस्, झ्यालबाट सुन्दर हिमाल देखिन्छ।
सुन्दर छ, राम्रो छ।
तपाईँ जस्तै।
म्याम, के भयो?
केही भएको छैन।
Uncle.
Thank you.
सिर्फ thank you?
के त फुलको पैसा?
लिफ्ट।
लिफ्ट? ट्याक्सीमा? Not bad. हुँदैन, पैसा चाहिन्छ।
छैन।
ओके, म ट्याक्सी फेयर लिन्न, तर पछि जागिर खाएपछि तिर्नुपर्छ नि।
हुन्छ।
तर जागिर खाएपछि तिर्नुपर्छ नि, किस्ता किस्तामा।
Missing someone?
Yes.
Love?
साथी मात्रै।
भनेपछि सुरुवात मायाको।
Okay, come.
Friends!
Thank you, uncle.
Bye.
Uncle.
हजुर।
आज हाम्रो अनाथालयले यहाँ प्रोग्राम गर्दैछ, हामी जस्तै अनाथ बच्चाहरूको लागि। एकपटक प्रश्न पनि नगरी लिफ्ट दिएकोमा thank you, uncle. By the way, आजको म आर्टिस्ट हुँ।
So sweet.
यो टिकट तपाईँलाई र अर्को टिकट तपाईँको सुरुवातको मायाको लागि। Bye bye, uncle.
हो माया।
Taxi, taxi.
सस्तो होटलमा जाने होइन त?
सस्तो होटल कस्तो हुन्छ त देखिहाल्यो नि। तपाईँको ट्याक्सी साहुको घरमा रुम खाली छ भनेको होइन?
आउनुहोस्।
म छु यहाँ, मेरो मन माथि आकाशैमा उडिरहेछ, डुलिरहेछ, कसैको साथमा भुलिरहेछ।
मेरो पनि पागल मन त्यही दुनियाँमा उडिरहेछ, डुलिरहेछ, कसैको यादमा भुलिरहेछ।
ख्यालै ख्यालमा आँखा जुध्यो कि, ख्यालै ख्यालमा मन मिल्यो कि, ख्यालै ख्यालमा दिल बस्यो कि, ख्यालै ख्यालमा माया गाँस्यो कि।
हो दिल बस्यो कि, हो माया गाँस्यो कि, यो साँझ किन बेग्लै लाग्छ किन?
सबै थोक पुरानै छ, फेरि नौलो लाग्छ किन, आखिर किन?
ख्यालै ख्यालमा आँखा जुध्यो कि, ख्यालै ख्यालमा मन मिल्यो कि,
ख्यालै ख्यालमा दिल बस्यो कि, ख्यालै ख्यालमा माया गाँस्यो कि।
हे हे आहा, ला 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 ला। ओहो आहा, ला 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 ला। हराएका खुसीहरू भेटिए जस्तो, आज अचानक के भो मलाई, बसमा छैन म मेरो मन।
छरिएका रहरहरू समेटे जस्तो, आज अचानक के भो मलाई, बसमा छैन म मेरो मन।
हो दिल बस्यो कि, हो माया गाँस्यो कि। ए हे ला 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 ला। ओहो आहा। ला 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 ला।
Uncle, aunty, uncle, aunty.
Yeah.
हामीलाई छोड्न जाने होइन?
अब छोड्न पनि जानुपर्ने?
त्यहीँ जानुपर्ने भएकोले त हजुरलाई रोक्न टिकट दिएको त। सरी अङ्कल, हजुरलाई दुःख भयो।
Thank you.
Thank you? किन?
ठुली भएपछि बुझ्छौ। Leave it. Bye.
Bye bye uncle.
Ganu भैया, I'm in love. तिमीसँग त मेरो हार्ट टु हार्ट कनेक्सन छ। यो मुटुमा के भइरहेछ तिमी त फिल गर्न सक्छौ नि, होइन? मेरो मनको बेचैनी सबैभन्दा पहिला तिमीलाई आएर सुनाएको, विदाउट 108वटा लड्डु। अब गुड न्युज पनि सबैभन्दा पहिला तिमीलाई नै सुनाउँछु, विथ 108वटा लड्डु। ओके कन्नु भैया, See you. सृष्टि। बाहिरबाटै भित्र जानु पर्दैन?
मेरो त हार्ट टु हार्ट कनेक्सन छ। बाहिरबाटै हाई गर्यो, हिँड्यो। यो के भयो गनु भैया? म त गौरवकै बोली बोल्न थालेछु।
स्टार गोल्ड बियर एक, ग्लास एक, वाइन एक बोतल, ग्लास एक, जम्मा 2500।
मैले तिर्नुपर्ने?
होइन, मेरो स्यालेरीबाट कट्ने। यहाँ ग्राहकले गल्ती गर्यो भने गल्ती देखिँदैन, गल्ती स्टाफको हुन्छ।
सरी।
Don't worry. यस्तो तोडफोड त मैले जवानीमा धेरै पटक गरेको थिएँ। लभ भन्ने जातै यस्तै हो, बेलगामको घोडा जस्तो धेरै दौडेको थिएँ म। खट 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 खट। जब त्यतिखेर म कसैको प्रेममा परेको थिएँ। बाहिर तपाईँ कसैको पर्खाइमा हुनुहुन्छ। ऊ त्यहाँ खाली टेबल छ, म ब्ल्याक कफी बनाएर ल्याउँछु। 2 कप।
2 कप?
लामो अनुभव छ मलाई।
Don't worry, यस्तो तोडफोड त मैले जवानीमा धेरै पटक गरेको थिएँ। लभ भन्ने जातै यस्तै हो, बेलगामको घोडा जस्तो धेरै दौडेको थिएँ म। खट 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 खट। जब त्यतिखेर म कसैको प्रेममा परेको थिएँ।
तपाईँको लागि।
तपाईँहरू दुवैजनाको लागि।
Thank you.
सुन्नुहोस् त, यो तपाईँको लागि।
Thank you.
म छु यहाँ मेरो मन।
पहिलो किस्ता।
हेलो,
हेलो, केही बोल।
केही त बोल न।
तिमीलाई केही कुरा भन्नु थियो।
मलाई पनि तिमीसँग केही भन्नु छ।
के कुरा भन न।
पहिला तिमी भन न।
पहिला तिमी भन न।
प्लिज, पहिला तिमी।
ओके, त्यसो भए भोलि हामी पहिलोचोटि जहाँ भेटेको थियौँ तिमी त्यहीँ आऊ, म त्यहीँ हुन्छु। अनि भेटेर भन्नेछ।
म त्यहीँ आउनेछु।
म त्यहीँ पर्खिरहनेछु।
See you.
See you.
उसले मेरो मनको कुरा भन्ने त होइन।
के भोलि उसले मेरो माया स्वीकार्छ होला?
गर्नु भैया, I'll be the happiest man. किन यो मनले उसैलाई रोज्दैछ?
किन आज यो मन उड्दैछ?
सपना सजाउन होला,
कहाँ हो कहाँ मिठो प्यास जाग्यो,
मुटुको छेउमा होला।
किन हो किन मन उडी गयो,
सपना सजाउन होला।
कहाँ हो कहाँ मिठो प्यास जाग्यो,
मुटुको छेउमा होला।
आधा खुसी तिम्रो भागमा, आधा खुसी मेरो।
खुसीहरूको मेला माझ भरिदिउँला सिउँदो।
आधा खुसी तिम्रो भागमा, आधा खुसी मेरो।
खुसीहरूको मेला माझ भरिदिउँला सिउँदो।
आकाशका जुन तारा जन्ती ल्याउनु, जन्तीहरू साक्षी राखी डोली चढाइ लानु।
यस्तो लाग्छ सधैँ तिमीलाई अङ्गालोमै बाँधौँ, आफ्नो भागको सारा खुसी तिम्रै लागि साँचौँ। किन हो किन मन उडी गयो,
सपना सजाउन होला।
कहाँ हो कहाँ मिठो प्यास जाग्यो,
मुटुको छेउमा होला।
हे हे ये।
ला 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 ला। कहिले काहीँ रिसाउँदा माया गरी बोलाउनु,
रिसाउँदा झनै राम्री किन मैले फकाउनु।
हो कहिले काहीँ रिसाउँदा माया गरी बोलाउनु,
रिसाउँदा झनै राम्री किन मैले फकाउनु।
सारा बन्धन फुकाइदिन्छु सारा रीत तोडी, आफैलाई सुम्पिदिन्छु सारा संसार छोडी।
तिम्रो संसार मेरो संसार सजाउला सधैँ, सुख दुःख बाँडी चुडी रमाउला सँगै।
किन हो किन मन उडी गयो,
सपना सजाउन होला।
कहाँ हो कहाँ मिठो प्यास जाग्यो,
मुटुको छेउमा होला।
किन हो किन मन उडी गयो,
सपना सजाउन होला।
कहाँ हो कहाँ मिठो प्यास जाग्यो,
मुटुको छेउमा होला।
Baba, leave, leave me.
Move.
ए, को तिमीहरू? को तिमीहरू? छोड, छोड मलाई, छोड भन्ने। छोड।
को हो? को हो तिमीहरू? मलाई किन किडन्याप गरेको? मसँग के छ र तिमीहरूलाई दिने? बिचरी मलाई भेट्न आउँदा मलाई नै नदेखेर के सोच्यो होला? थाहा छ तिमीहरूले कति ठुलो मिस्टेक गर्यो?
सरी सर, हामीलाई यस्तो अर्डर आएको थियो।
अर्डर आएको थियो? कसले दियो मलाई किडन्याप गर्ने अर्डर?
दर्शन युवराज, हजुरलाई किडन्याप गर्ने अर्डर मैले दिएको थिएँ।
म हजुरले कम्पनीको म्यानेजर के बनाइबक्सेको थियो।
रिसानी माफ बक्स्योस् युवराज, यो अर्डर रानी साहबकै थियो।
युवराज राजा,
दर्शन मुवाजु,
थाहै नदिई महल छोडेर कहाँ गइबक्सेको थियो?
हजुरले अलिकति पनि सोचिबक्सेन? हजुरको बचपनाले हामीलाई कति पीडा हुन्छ।
रिसानी माफ होस् म हजुर, तर म हजुरको यो दुनियाँ छोडेर आफ्नो खुसी खोज्न गएको थिएँ।
खुसी खोजेर भेटिने भए यो दुनियाँमा कोही पनि दुखी हुने थिएन युवराज राजा। हजुर बिना महल सुनसान भएको छ, हिँडिबक्सियोस्।
रिसानी माफ होस् म हजुर, मैले कसैलाई प्रमिस गरेको छु, म जानै पर्छ। म अहिले हजुरसँग घर जान सक्दिनँ, सरी।
हजुरको बुवा हजुर जिन्दगीको अन्तिम घडीमा होइबक्सन्छ। अनि भाइ राहुल दादाले जस्तै बुवा हजुरले पनि छोडेर गइबक्सन्छ कि भन्ने पीडामा दुखी हुनुहुन्छ।
श्रुति, तिमी आम केटी होइनौ। आम केटी र तिमीमा धेरै फरक छ, याद राख। अहिलेको जमाना भनेको टफ कम्पिटिसनको हो, त्यसैले तिमीले हर च्यालेन्ज फेस गर्न सक्ने हुनुपर्छ। अहिलेदेखि बिजनेसको हरेक रुललाई फेस गरेर तिमीलाई पर्फेक्ट बनाउनु छ। त्यसैले तिमी आम केटी होइनौ र आम केटी बन्ने कोसिस पनि नगर्नु।
अनि मन?
मन?
यो छातीभित्र धड्किने मुटु, यो पनि आम केटीको जस्तो छैन होला, होइन त बाबा? बाबा, हजुरलाई भगवानले ठगेछन्। हजुरको छोरीको छातीभित्र आम केटीको जस्तो धड्किने मुटुको ठाउँमा ढुङ्गाको मुटु बनाइदिएनछन्।
श्रुति, भगवानले हामीलाई त्यत्तिको ठगेको पनि छैन। तिम्रो नभए पनि मेरो मुटु त ढुङ्गाको बनाइदिएछ। त्यसैले तिम्रो इमोसनमा म पग्लिन सक्दिनँ। भोलिदेखि अफिस तिमीले सम्हाल्नेछौ। And that is my order.
बाबा। ए मास्टर। ए मास्टर, मलाई थाहा थियो हजुर यहीँ आइबक्सिन्छ भनेर। मसँग रिसाएको?
हजुर मलाई छोडेर कहाँ गइबक्स्या थियो?
हजुरलाई याद छ, हजुरले मलाई सधैँ सोधिबक्सिन्थ्यो नि, हजुर मुवाले पिन्जडामा राखेको सुगा खालि भाग्न मात्र किन खोज्छ भनेर, याद छ? वास्तवमा त्यो सुगालाई पिँजडाभित्र बस्ने मनै थिएन।
तर हजुर मुमाले त त्यो चराको लागि सुनको पिजडा बनाइबक्स्या थियो नि।
मास्टर, चरालाई सुनको पिजडा होइन, खुल्ला आकाश चाहिन्छ।
अनि हजुरले त्यो चरालाई पिन्जराबाट उडाइदिँदा हजुर मुमाले हजुरलाई दिनभरि लखेटी बक्स्या थियो नि।
याद छ।
अनि भनिस्यो न, हजुर मलाई छाडेर कहाँ गइबक्स्या थियो?
टाढा।
कति टाढा?
धेरै टाढा।
ऊ त्यो ताराको गाउँ जति टाढा हो?
मन त त्योभन्दा पनि टाढा गएको थियो, तर म चाहिँ थिइनँ।
अलि बुझ्ने गरी भनिबक्स्यो न।
मास्टर, हजुरको बुझ्ने बेला भएको छैन। पछि समय आएपछि आफै बुझिबक्सिन्छ।
हजुरले मलाई मिस गरिबक्सेन?
गरेँ। अनि हजुरले मलाई मिस गरिबक्सेन? आज मलाई जन्म दिने बाबा जीवन र मृत्युसँग लडिरहनु भएको छ। मैले चाहेर पनि आफ्नो वास्तविकता बताउन सकिनँ। यहाँ मेरो मन बुझ्ने कोही छैन। बुझ्नेहरूले बुझ्न चाहँदैनन्, जो बुझ्दैन त्यो बुझ्ने कोसिस गर्छ। मेरो मन बुझ्ने भनेकी तिमी हो, जो मबाट टाढा छौ। अनि मेरो गन्नु भैया, जो बेआवाज छ। तिमी जस्तो केटीलाई यो रुपियाँ पैसाले भरिएको संसारबाट सदाको लागि गुमाउँछु भन्ने डर लाग्यो। यदि तिम्रो साथ पाएँ भने सारा दुनियाँ छोड्न सक्छु। सृष्टि, थाहै नदिई हिँडेछ भनेर मन नदुखाउला। यो छाती तिम्रै मायाले भरिएको छ।
दादा, के भयो?
याद आयो।
याद? कसको?
गौरव, केही पलको भेटघाटमै तिमीले मलाई बुझ्यौ, तर यहाँ त जन्म दिने बाबाले पनि बुझ्न सकेनन्। पर्खाएर आएँ भनेर मन नदुखाऊ है। यो छाती तिम्रै मायाले भरिएको छ।
भनेपछि उसलाई भेटेपछि हजुरले मलाई भुलिबक्स्यो?
त्यस्तो होइन मास्टर, उसका हरेक एक्टिभिटिजले मलाई हजुरको याद दिलाउँथ्यो। You know, हजुरले मलाई एउटा कुरा सिकाइबक्सेको थियो नि।
गन्नु भैया भन्न? हजुरले उसलाई पनि सिकाइबक्स्यो?
यस।
दादा, मलाई पनि भेटाइबक्स्यो नि एकचोटि हुनेवाला भाउजूसँग।
ऊ यो सहरमा भइदिएको भए त भेटाइहाल्थेँ।
किन रोकिबक्स्यो?
उसको याद आयो, यादले सतायो। ऊ पनि झुक्किएर बरु यही सहरमा आइपुग्यो।
गरेर देखाउँछु अनि को राम्री छ भनिबक्सेला।
सृष्टि बाहेक यो दुनियाँमा न अरू कुनै केटीलाई हेर्छु, न कुनै फोटोलाई।
हजुरले घर छोडेर हिँड्नु भएदेखि 92वटा इम्पोर्टेन्ट मिटिङहरू क्यान्सल भइसकेका छन् युवराज राजा। सबभन्दा पहिला हजुरले तिनै मिटिङहरू एटेन्ड गर्नुपर्नेछ।
अफिस जोइन गर्न लागि बक्सेकोमा खुसी लाग्यो। युवराज ग्रुप अफ इन्डस्ट्रिजको उत्तराधिकारी कस्तो होला, कत्रो भयो होला, यो सबैको चासोको विषय हो। त्यसैले हर कुरा सम्हालेर गरिबक्से।
सर, 10 बजे कम्पनीको 100औं वार्षिकोत्सव मनाउन भेनुको लागि सोल्टी होटल फिक्स भएको छ। यहाँबाट को को एटेन्ड हुने, युरोप र अमेरिकाबाट कस कसलाई बोलाउने, त्यसको लागि मिटिङ छ। 12 बजे 48 मेगावाटको हाइड्रो प्रोजेक्टको लागि इन्भेस्टमेन्ट सम्बन्धी मिटिङ छ।
सृष्टि, तिमीलाई सम्झेर जोडसँग रुन मन लागेको छ, तर के गर्ने, परिस्थिति। न मन दुख्दा रुन सक्छु, न खुसी हुँदा दिल खोलेर हाँस्न नै। म यो जिन्दगीबाट टाढा जान चाहन्छु।
श्रुति, तिमीले आफ्नो अफिस सिफ्ट गर्यौ? यति सानो ठाउँबाट कसरी काम गर्छौ?
कोठा साँगुरो भयो भनेर मन सानो नपार्नुहोस्। यहाँबाट सुन्दर हिमाल देखिन्छ। म जस्तै सुन्दर हिमाल। मलाई थाहा छ, म राम्री छु।
हामी पहिलोचोटि जहाँ भेटेको थियौँ, तिमी त्यहीँ आऊ, म त्यहीँ हुन्छु, अनि भेटेर भन्नेछु।
म त्यहीँ आउनेछु। बिचरा मलाई पर्खेर दिनहुँ बस्छ होला। म नजाँदा के सोच्यो होला?
आउँदो वर्ष युवराज ग्रुप अफ इन्डस्ट्रिजले 90% इन्भेस्टमेन्ट हाइड्रो पावरमा लगाउनेछ। त्यसले कम्पनीलाई पनि फाइदा र देशलाई पनि।
स्कुल स्कुलमा युवराज ग्रुप अफ इन्डस्ट्रिजले स्कुल स्कुलमा लगानी गर्नेछ, जहाँ साना साना बच्चाहरू पढ्नेछन् र ठुला भएपछि कमसेकम बाबुआमाको काँधमा परेको ब्याङ्कको लोन तिरेर उनीहरूलाई बेघर हुनबाट बचाउनेछन्।
जसले अफिसमा पानीपुरी मगाएर खानु, पानीमा भिज्नु, बच्चाहरूलाई लिफ्ट दिनु, अनि उनीहरूको लागि स्कुल खोल्छु भन्नु, ब्याङ्कको लोन तिरेर उनीहरूलाई बेघर हुनबाट बचाउँछु भन्नु, अजीब तरिकाले कफी पिउनु। आखिर के भएको छ युवराजलाई?
माया बस्यो।
ख्याल ख्यालैमा।
बिचारी मलाई भेट्न दिनहुँ आउँछ होला। मलाई नदेख्दा कतै निष्ठुरी त भनिन। एकपटक त जसरी भए पनि ऊ आउने बाटोमा उभिनै पर्छ। गर्नुभयो, 108वटा लड्डुसहित गुड न्युज दिन्छु भनेर प्रमिस गरेको थिएँ। तिमी हुँदाहुँदै मेरो प्रमिस कसरी अधुरो रहन सक्छ? झन् हार्ट टु हार्ट कनेक्सन छ भनेको त उसले मलाई माया गर्छ गर्दिन त्यो त तिमीलाई नै थाहा छ। तर मेरो माया बस्यो गर्नुभयो, किस्ता किस्तामा।
बिचरा मलाई दिनहुँ कुरेर बस्छ होला। म नजाँदा के सोच्यो होला? एकचोटि भेटेर उसलाई मेरो मनको कुरा भन्न पाए थाहा पाउने थियो म उसलाई कति माया गर्छु भनेर। एकपटक ऊ उभिएको बाटोमा पुग्नै पर्छ। उसले पनि मलाई माया गर्छ भने मलाई पर्खेर बसेको हुनुपर्छ। मेरो माया बस्यो गर्नु भैया, किस्ता किस्तामा।
अब थाहा पाउनुहुन्छ दादाले, दादाकी सृष्टि राम्री कि यो केटी राम्री छे।
बाबा, म आफ्नो खुसी खोज्न गएको थिएँ र खुसी पनि थिएँ। उसँगको साथलाई हजुरको यो अवस्थाले छुटाउन बाध्य गरायो। सायद मेरो भाग्य नै यस्तै रहेछ। तर बाबा, एकचोटि भाग्यलाई जित्न मन लागेको छ। बाबा, मैले आफूलाई माया गर्ने कोही पाएको छु। म उसलाई गुमाउन चाहन्न, त्यसैले उसलाई लिन जाँदैछु। हजुरले मलाई आशीर्वाद दिइबक्सोस्। मास्टर, म नफर्किन्जेल बाबालाई राम्रोसँग हेरिबक्सोस्। हस्। ए मास्टर, के भयो?
फेरि हामीलाई छाडेर जान लागिबक्स्या त होइन नि?
I promise, फर्केर आउँछु।
प्रमिस?
Promise. Take care.
गौरव, म आउँदैछु।
हेलो। तिमीलाई नसम्झेको त्यस्तो कुनै पल याद छैन सृष्टि। तिमीबाट छुटेर यतिका दिन कसरी बित्यो होला, सम्झँदा पनि कहाली लाग्छ। मलाई मेरो भाग्यमा अलिकति पनि विश्वास रहेन। यो वर्ष मलाई र मुवा हजुरलाई एक्लो बनाएर बाबा हजुर गइबक्स्यो। उहाँको वियोगमा दुखी हुनुभएकी मुवा हजुरलाई छोडेर म आउन सकिनँ। दुःख र पीडाको घडीमा परिवारलाई साथ दिने छोराको कर्तव्य निभाउँदा निभाउँदै तिम्रो नजरको दोषी बन्न पुगे। एकचोटि तिमीलाई अँगालोमा लिएर जोडसँग रुन मन लागेको छ। निष्ठुरी चाहिँ नभन है, म तिमीलाई भेट्न आउँदैछु।
युवराज राजा, बुवा हजुर स्वर्गीय भइबक्सेको पनि यतिका दिन भइसक्यो। यी दिनहरूमा हजुरले एउटा अभिभावक गुमाएको परिवारलाई जुन सहारा दिइबक्सेको छ, यसलाई इतिहासले सम्झिनेछ।
यस खानदानको जेठो सन्तानको हैसियतले अब सम्पूर्ण व्यापार र कारोबार हजुरको काँधमा छ।
म हजुर, मलाई यो बिजनेसमाथि कुनै इन्ट्रेस्ट छैन। मैले कसैलाई ऊ आउने बाटोमा पर्खेर बस्छु भनेर प्रमिस गरेको छु। म जानै पर्छ।
को हो त्यो?
ट्याक्सी चलाउँछ।
Taxi driver? करोडौँको कम्पनीको मालिकको रोजाइ एउटा ट्याक्सी ड्राइभर? यो पागलपन हो छोरी।
पागलपन नै सही।
महिनाको 4000 रुपियाँ स्यालेरी कमाउने एउटी स्कुलकी शिक्षिका 4000 करोड पुँजी भएको मल्टिनेसनल कम्पनीको चेयरपर्सन हुन सुहाउँदैन युवराज राजा। यो बिल्डिङलाई निहालेर हेरिबक्सियोस्। यस्तै सेम मल्टिफ्लोर बिल्डिङ बेजिङमा बन्दैछ। यो बिल्डिङ अरू कसैको होइन, यो हाम्रो कम्पनीको हो। युवराज राजा, यो बुवा हजुरले देखिबक्सेको सपना हो, हजुरले पुरा गर्नुपर्छ।
बुवा हजुरले देखिबक्सेको सपना पुरा गर्ने बहानामा म आफूले देखेको सपना कसरी बिर्सिदिउँ म हजुर?
याद राखिबक्सोस् युवराज राजा, हजुर युवराज ग्रुप अफ इन्डस्ट्रिजको उत्तराधिकारी होइबक्सन्छ।
हजुरले कहिले सोचिबक्स्यो मैले घर किन छोडेँ? सायद हजुरलाई थाहा भएन होला, यो जिन्दगीबाट सेटिस्फाई हुन नसकेर मैले घर छोडेँ भनेर। हजुरलाई त खालि यो एम्पायरको उत्तराधिकारीको अभाव मात्र खड्क्यो होला।
किन सेटिस्फाई होइबक्सन् यस्तो लोभलाग्दो जिन्दगीसँग? के कुराको अभाव थियो हजुरलाई?
स्वतन्त्रता। बिहानदेखि बेलुकासम्म म्यानेजरको सेड्युलमा चल्ने जिन्दगी मलाई चाहिएको थिएन। म हजुर, उत्तराधिकारी निर्माण गर्ने क्रममा न हजुरले आफ्नो छोरा पाइबक्स्यो, न त मलाई आफ्नो मुवा नै दिइबक्स्यो। जिन्दगीमा पहिलोचोटि कसैलाई मनमा सजाएको छु, उसलाई त आफ्नो बनाउन दिइबक्स्योस्।
एउटी साधारण स्कुलकी टिचर हजुरको जीवनसाथी बन्न सुहाउँदैन युवराज राजा।
म हजुर, म को हुँ उसलाई त त्यो पनि थाहा छैन।
रानी साहब, हामी सबैलाई थाहा छ युवराज सफ्ट हार्टेड होइबक्सन्छ। यदि हजुरले उहाँको इमोसनसँग खेलिबक्स्यो भने यो सम्भव छ।
इमोसन? कस्तो इमोसन?
यदि युवराजलाई सृष्टिबाट अलग गराउनु छ भने सृष्टि मरेको झुठो न्युज कुनै पेपरमा छपाइदिइबक्स्योस्।
फेरि युवराजले इन्क्वायरी गरिबक्स्यो भने?
रानी साहब, म यो सिर्फ हजुरको नुनको सोझोको लागि गर्दैछु। हामी सबैलाई थाहा छ युवराज कति सफ्ट हार्टेड होइबक्सन्छ। यो न्युज सुन्न साथ इन्क्वायरी त के, उहाँ कसैसँग बोल्न पनि सकिबक्सने छैन। अनि बिस्तारै बिस्तारै समयको भेलले युवराजको मनबाट सृष्टिको यादलाई बगाइदिनेछ।
दादा, सृष्टि।
के सृष्टि?
साधारण अवस्थामा मानिसको धड्कन 1 मिनेटमा 60 देखि 80 पटकसम्म धड्किने गर्छ। तर अचानक दुःखको कुरा सुन्दा वा खुसीको कुरा सुन्दा यसको धड्कन बढेर 200 पटकसम्म पुग्छ। यो अवस्थालाई टेकिकार्डिया भनिन्छ। मुटुको धड्कन बढ्नु पनि राम्रो होइन र घट्नु पनि राम्रो होइन। अहिले युवराजको हार्टबिट कन्ट्रोलमा आएको छ, तर पनि उहाँको हालत कोमामा गएको बिरामीभन्दा फरक छैन। सबै कुरा थाहा पाएर पनि केही रियाक्ट गर्न सक्नुहुन्न।
जिउँदो हुँदा जिउन सिकायो, मरेर गएपछि बाँच्ने बहाना दिएर गयो। तिमी महान छौ सृष्टि, तिमीलाई कहाँ सजाऊ? यो छातीभित्र सजाउन मन लाग्छ, तर के गर्ने, कमजोर छ, सम्हाल्न सक्दैन कि भन्ने डर लाग्छ।
म्यानेजर, म्यानेजर साहब।
Yes sir.
श्रुतिको बिहेको डिल जोसँग भएको थियो उहाँलाई डिल फाइनल भएको इन्फर्मेसन दिनुहोस्।
Okay sir.
Deal? मेरो बिहेको?
हो, बिहेको। अब आफन्तहरूले भनेको मान्दैनौ, हामीले भनेको सुन्दैनौ, अनि के गर्नु त? अब केही न केही त गर्नु पर्यो, कुनै न कुनै हल त निकाल्नु पर्यो।
मेरो बिहेको कुरा नगर्नुहोस्। म ऊ बाहेक अरू कसैलाई सोच्न सक्दिनँ। यहाँ मेरो जिन्दगीको कुरा छ।
म्यानेजर साहब।
हजुर सर।
पण्डितजीलाई सबभन्दा पहिलो साइत हेर्न लगाउनुहोस्।
हुन्छ सर।
गौरव, हाम्रो मिलन असम्भव छ। हामी नदीका दुई किनारा भयौँ।
यो दुनियाँमा सम्भव नभएर के भयो र? तिम्रो दुनियाँमा त सम्भव छ नि। दुनियाँ फरक भयो भनेर चित्त सानो नपार। नदीका दुई किनारा भयो भनेर मन नदुखाऊ।
युवराज राजा, हाम्रो खानदानसँग, हाम्रो व्यापारिक घरानासँग मिल्ने उच्च कुलकी केटीलाई हामीले यस घरको बुहारी बनाएर भित्र्याउने फैसला गरेका छौँ। फागुन 20 गतेको साइत निस्केको केटी पक्षबाट खबर आइसकेको छ।
फागुन 20 गतेको साइत निस्केको छ। केटा पक्षलाई हामीले खबर गरिसकेका छौँ। फेरि भाग्ने कोसिस नगर्नु, सिक्योरिटी टाइट छ।
मैले एक दर्जन लड्डु ल्याएकी छैन।
ए माया दुई किनार भएर के भो, आखिर छालले दुवैलाई छोई बग्छ, दुवैलाई छोई बग्छ। ए माया दुई किनार भएर के भो,
जस्तै।
म त्यति राम्री छु र?
किन ऐना हेर्नुभएको छैन र?
आखिर छालले दुवैलाई छोई बग्छ, दुवैलाई छोई बग्छ।
हार्ट टु हार्ट कनेक्सन छ भन्नुभएको होइन? फेरि मन्दिरमा चाहिँ किन नपस्नु भएको त?
जुन दिनदेखि हार्ट टु हार्ट कनेक्सन हुन्छ, त्यो दिनदेखि तपाईँ पनि म जस्तै बाहिरबाटै, भित्र जानु पर्दैन।
मेरो त हार्ट टु हार्ट कनेक्सन छ, बाहिरबाटै हाई गर्यो, हिँड्यो।
मन दुख्यो कि, ओ दिल टुट्यो कि। खुसी ती खुसी तिमीसँगै रहँदाको खुसी, चाह ती चाह सँगै जिउने सँगै मर्ने चाह, दुई किनार भएर के भो, आखिर छालले दुवैलाई छोई बग्छ, दुवैलाई छोई बग्छ। ए माया दुई किनार भएर के भो, आखिर छालले दुवैलाई छोई बग्छ, दुवैलाई छोई बग्छ। ए माया दुई किनार भएर के भो।
अझै पनि उसलाई सम्झिबक्सन्छ? सृष्टि अब यो दुनियाँमा छैन। मरेर जानेको सम्झनामा किन आँसु बगाइबक्सन्छ?
तिम्रो दुनियाँमा मृत्युको सीमारेखा होला, तर मेरो दुनियाँमा त्यसको कुनै अर्थ छैन।
तर हजुरको जीवनमा मेरो उपस्थितिको त अर्थ होला नि युवराज।
प्रेमिकाको सम्झनामा धड्किने प्रेमीको मुटुमा आफ्नो उपस्थिति खोज्नुको के अर्थ?
युवराज, हजुरलाई कसरी सम्झाउँ म? सृष्टि यो दुनियाँमा भएको भए पनि उसको साथ हजुरको जीवनमा अर्थहीन हुन्थ्यो युवराज।
साथको कुरा त अनमोल छ। सृष्टिको साथको कुरा सम्झँदा मात्र पनि हजार दिनहरू भएका हजारौं वर्षहरू बाँच्न मन लाग्छ।
म सिर्फ उसैको सम्झनामा बाँचेको छु। अब तिमी आफै भन, त्यस्तो केटीसँग के मेरो जीवन अर्थहीन हुने थियो?
हिजोसम्म हजुरको जीवनमा हजुरको अधिकार थियो, तर आजबाट म गाँसिएकी छु। युवराज, नभुली बक्स्योस्, हजुरको सिन्दुरले मेरो सिउँदो रङ्गिएको छ।
सिउँदो त रङ्गाइदिएँ, तर जीवनसाथी बनाउन सक्दिनँ। म सृष्टिलाई भुल्न सक्दिनँ। उसको सम्झनामा धड्कन बढ्दैछ। मैले भुल्न चाहे पनि हर धड्कनले बारम्बार उसैको याद दिलाउँछ। प्रत्येक धड्कनले उसैको नाम लिन्छ, सृष्टि।
आज हामी नयाँ जीवनको सुरुवात गर्दैछौँ। सायद अब तिम्रो आँखामा यसरी आँसु सुहाउँदैन होला।
पहिले नै भनेको थिएँ नि, म गौरवको मायाले भरिएकी छु भनेर। यसरी छल्किएर आँखाबाट बग्ने गरी भरिएकी छु भनेर त आभासै थिएन। आज त्यो आभास भयो।
श्रुति, म तिम्रो हस्बेन्ड हुँ। तिमीले मेरो अगाडि यस्तो कुरा गर्न मिल्छ?
गौरव मेरो पहिलो माया हो।
तिम्रो सम्झनामा पनि गौरव आउनु हुँदैन श्रुति।
ढुक्क हुनुहोस्, गौरव मेरो सम्झनामा कहिले आउने छैन। सम्झनामा नआउनलाई त भुल्न सक्नु पर्यो नि, होइन? यादहरूलाई भुलाइदिने कुनै औषधि छ हजुरको फ्याक्ट्रीमा?
मैले पनि लन्डनमा एउटा गर्लफ्रेन्ड बनाएको थिएँ। ऊ बिना बाँच्न सक्दिनँ भनेर कसम खाएको थिएँ, तर त्यो उमेरको आवेग थियो। त्यो फिल गरेपछि मैले उसलाई ब्रेकअप गरेँ। फेरि मैले तिमीलाई मेरो पास्ट लाइफको बारेमा सबै भनेको छु। खोइ, म स्याड छैन?
झुटो थियो तपाईँले गरेको माया, तर मेरो माया साँचो हो।
Don't be emotional, be practical.
Please don't touch me.
मलाई कुनै हतार छैन।
मैले भनिसकेँ, म उसको मायाले भरिएकी छु।
युवराज राजा, युवराज राजा, यसरी कतिन्जेल चल्छ युवराज राजा? युवराज राजा।
सरी, उसलाई सम्झिँदा दुनियाँ भुल्छु।
हजुर त 240 वर्षको खानदानको मर्यादालाई जोगाएर राखिबक्सेको रानी शाह भइबक्सिन्छ, होइन? म पनि कस्तो होसै हराएछु। हजुर जस्तो ठुलो मान्छे आएको थाहै पाइनँ।
युवराज राजा।
युवराज? को युवराज? ए, याद आयो, हजुरको छोरा युवराज शमशेर होला, होइन? सुनेर दुःख लाग्यो हजुरको छोराको बारेमा। बिचरा, कति रहरहरू साँचेको थियो होला, कति मिठा सपनाहरू देखेको थियो होला। मान्छे भएर जन्मेपछि हाँसी खुसी बाँच्न खोज्दो रहेछ। मैले त सुनेको उसको बिहेको मण्डपमा बलेको आगोले उसैलाई दागबत्ती दिए। मैले सुनेको साँचो हो?
युवराज राजा, अब हजुरले आफूभित्रको सृष्टिलाई भुलिबक्सनुपर्छ।
यदि मैले भनेको मेरो मनले मान्ने भए म सृष्टिलाई भुल भनिदिन्थेँ। यो मन त केवल उसैको लागि धड्किन्छ। प्रत्येक धड्कनले उसैलाई खोज्दछ।
युवराज!
Please, stop. Stop. उसको सम्झनामा धड्किने यो मुटुको आवाज त सुन्नुहोस् एकपल्ट।
कनु भैया, तिमीसँग त मेरो हार्ट टु हार्ट कनेक्सन थियो, होइन त? फेरि किन किन मेरो मनको कुरा मनमै रह्यो? भन न गौरव, म के गरौँ? यो जीवनमा त हामी एक हुन सकेनौँ। अर्को जन्ममा तिमी नै आऊ है। तिमीले त मेरो प्रेम बुझेका छौ नि।
हामी सबैलाई त्यस्तै लाग्छ that I'm perfect, तर पनि दौडिरहेको हुन्छु अधुरा रहरहरू बोकेर। तपाईँ देख्दा अर्कै देखिनुहुन्छ, तर तपाईँको आँखाले अरू नै केही भनिरहेको छ।
मेरो भागको आधा खुसी तपाईँको लागि। गर।
तपाईले हाम्रो परिवारलाई ठुलो गुण लगाउनु भएको छ। यदि सृष्टि मरेको झुठो न्युज हामीले पत्रिकामा नछपाएको भए हामीले युवराजलाई सधैँको लागि गुमाउनु पर्थ्यो। त्यसैले हाम्रो कम्पनीले तपाईँ र तपाईँको परिवारको लागि एक महिना युरोप टुरको बोनस दिएको छ।
के भयो?
सृष्टि जिउँदैछ दादा।
युवराज, के भयो?
रानी साहब, मसँग हजुरलाई धन्यवाद दिने कुनै शब्द छैन। हजुरले त मलाई महान प्रेमी बन्ने अवसर दिइबक्स्यो।
युवराज राजा,
जति जति मेरो मनले सृष्टिलाई सम्झिन्छ, त्यति नै उसको सम्झनामा मेरो मुटु धड्किन्छ। मैले त उसँग बिताएका पलहरूमा मात्रै जीवन बाँचेको रहेछु। रानी साहब, सकिबक्सन्छ भने उसको सम्झना धड्किने यो मुटुलाई बन्द गरिबक्स्योस्।
युवराज, हजुर के भनिबक्सँदैछ?
आफ्नै सन्तानको मुटुलाई टुक्रा टुक्रा पारेर कुन जित जितिबक्स्यो हजुरले, जसलाई आफ्नो सन्तानले आफूभन्दा धेरै माया गर्छ, उसैको मृत्युको खबर छपाएर।
युवराज!
प्लिज। रानी साहब, यदि मैले चाहेँ भने हजुरलाई जे श्राप दिए पनि लाग्छ होला, तर के गर्ने, जन्मको बन्धनमा यसरी बाँधिएको छु कि हजुरलाई घृणा गर्न पनि सक्दिनँ। रानी साहब, न यो
रानी साहब, औषधि र डाक्टरको सहाराले कतिन्जेल युवराजलाई जीवन दिइबक्सन्छ। पहिले पनि युवराज आफ्नो जिन्दगी आफू खुसी बाँच्न घर छोडेर हिँडिपुगेको थियो। अब त डाक्टरहरूले पनि।
पल ती पल तिमीसँगै बिताएका पल, सपना ती सपना तिमीसँगै सजाएका सपना, दुई किनार भएर के भो आखिर छालले दुवैलाई छोइबग्छ, दुवैलाई छोइबग्छ। ए माया दुई किनार भएर के भो।
मैले त तिमीले उसलाई बिस्तारै भुल्छौ भन्ने सोचेको थिएँ।
सारा जीवन भुले पनि, सारा अतीत बिर्से पनि उसलाई बिर्सन सक्दिनँ।
ठिकै छ, मैले तिमीलाई जित्न सकिनँ। अब म तिमीलाई डिभोर्स दिएर सधैँका लागि स्वतन्त्र गरिदिन्छु।
वकिल बोलाउनुहोस्।
उसको हार्टबिट कन्ट्रोलमा आएको छ।
युवराज, युवराज।
दादा, दादा।
सृष्टि।
वकिल साहब, उहाँलाई पेपर साइन गर्न दिनुहोस्। अब तिमी मेरो जिन्दगीबाट स्वतन्त्र छौ।
मैले हजुरलाई पहिले नै युवराजको बारेमा सबै कुरा भनिसकेकी थिएँ। युवराजलाई हजुरले सृष्टिलाई भुल्न सक्ने माया दिन्छु भनी बक्सेको थियो।
कोसिस नगरेको त कहाँ हो र म हजुर। तर युवराज पहिले नै कसैको मायाले भरिएको होइसिन्थ्यो। मायाले भरिएको मनमाथि खन्याएको मेरो माया पोखियो। कोही मान्छेले कसैलाई यति धेरै माया गर्छ भन्ने थाहा पाएकी भए म आफ्ना पाइलाहरू युवराजतिर बढ्नु अघि नै रोकिदिन्थेँ म हजुर। चिन्ता नलिबक्सियोस् म हजुर, म उहाँको खुसीको लागि डिभोर्स दिन तयार छु। माफ गरिदिइबक्सियोस् म हजुर, मैले यो सब हजुरको छोराको खुसीको लागि गर्दैछु।
युवराज राजा, हामीले हजुरको चाहनालाई बुझ्न सकेनौँ, हामीलाई माफी बक्सियोस्।
मलाई कसैप्रति गुनासो छैन। आज भाग्यले पहिलोचोटि मलाई साथ दिए जस्तो लाग्दैछ।
दादा।
रानी साहब, छोड्न जानुपर्ने हो कि?
जसले एउटा खेलौना पनि आफ्नो चाहनाको खेल्न पाएन, त्यो मान्छेले आज आफ्नो चाहनाको जिन्दगी रोज्दैछ। आफ्नो तरिकाले बाँच्न दिनुहोस्।
सक्दिन म, सक्दिन जिउन भुलेर उसलाई एक पल पनि, नसम्झी उसलाई एक पल पनि। सक्दिन म, सक्दिन जिउन
साउजी,
भुलेर उसलाई एक पल पनि नसम्झी उसलाई एक पल पनि सक्दिन म, सक्दिन जिउन।
साउजी,
बिचरा प्रत्येक दिन मलाई पर्खेर बस्दो रहेछ। म उसलाई भेट्न नआउँदा मलाई के सोच्यो होला? कसरी उसको नजिक जाउँ, कसरी माफी मागौँ गर्नु भैया?
प्रत्येक दिन मलाई भेट्न आउँदो रहेछ। मलाई नदेखेर के ठान्यो होला? कसरी उसको नजिक जाउँ, कसरी माफी मागौँ गर्नु भैया?
हेर, मैले कस्तो मान्छेलाई कस्तो बनाएँ। कमसेकम दारी त काट्नु पर्थ्यो। दोष त मेरै हो।
बिचारी कस्तो बिरामी जस्तो भएछ। सब मेरै गल्ती हो, मै दोषी।
I'm sorry.
हो माया गाँस्यो कि
ख्यालमा खाजुजो कि ख्यालै ख्यालमा मन मिल्यो कि ख्यालै ख्यालमा दिल बस्यो कि ख्यालै ख्यालमा माया गाँस्यो कि।
हो दिल बस्यो कि हो माया गाँस्यो कि यो साझ किन बेग्लै लाग्छ किन
सबै थोक पुरानै छ फेरि नलो लाग्छ किन आखिर किन।
ख्यालै ख्यालमा आँखा जुध्यो कि ख्यालै ख्यालमा मन मिल्यो कि,
ख्यालै ख्यालमा दिल बस्यो कि, ख्यालै ख्यालमा माया गाँस्यो कि।
हे हे आहा ला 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 ला। ओहो आहा ला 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 ला।